दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्कको चाहिँ बिच भागमा छु र यहाँनिर हाम्रो मेयर साहब अगाडि जाँदै हुनुहुन्छ र म यहाँको तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर हेर्नुहोस्, यस्तो छ यहाँको दृश्य। यहाँको दृश्यहरू म देखाउने लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर सयपत्रीको फुल पनि छ। ल, यहाँनिर हेर्नुहोस्, एकदमै सुन्दर, अत्यन्तै राम्रो श्रम संस्कृति पार्क बनेको छ। हाम्रो आदरणीय मेयर हर्क साम्पाङको भिजन र परिकल्पनामा बनिएको श्रम संस्कृति पार्क साँच्चीकै तारिफ योग्य छ, साँच्चीकै राम्रो छ। तपाईँ यहाँ आँपको बोटहरू देख्न सक्नुहुन्छ। यहाँनिर फुलै फुल छ, हेर्नुहोस् माथि फुलै फुलको मौसम तिमीलाई भने जस्तै फुलै फुल छ। हेर्नुहोस् यहाँ माथि। म यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल दर्शक महानुभावहरू, हामी अगाडि बढिरहेका छौँ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ देखाइरहेको छु। बाटो अप्ठ्यारो छ र पनि हामी यसरी अगाडि बढिरहेका छौँ। दर्शक महानुभावहरू,
खेल्नुपर्छ भनेको त्यही हो कि।
हजुर जाउँ जाउँ न, सकिन्छ होला त। ल यसरी हामी उकालो आयौँ र यहाँको तपाईँहरूलाई श्रम चौतारीमा हामी आइसकेका छौँ र यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु।
श्रम चौतारी, श्रम चौतारी आउनु होला।
र यहाँ हाम्रो मेयर साहबको चाहिँ बर्थडे भएकोले गर्दा स्पेसल डेको लागि चाहिँ केक काट्ने काम हुँदैछ।
फोटो पनि रहेछ त्यहाँ, फोटो पनि रहेछ यहाँ त, फोटो पनि रहेछ। त्यो फोटो त नकाट्नु है, त्यतिकै राख्नु।
आदरणीय साथीहरू, मेयर हर्क साम्पाङज्यूको चाहिँ
ल
अब सेलिब्रेसन भइरहेछ श्रम चौतारीमा, फेस टु फेस भइरहेछ, one by one, one by one पुरा अहिले चाहिँ हाम्रो दिदीबहिनीले गरिरहेछ साथीहरू, वान बाई वान पुरै पालै पालो यहाँनिर बसिरहेको रहेछ साथीहरू। ल
ल फलाक।
ल दिनु न सर, मेरो तपाईँले लाउनु पर्छ ल, नरिसाउनु है।
ए
दुइटै खाप्नु, यसो खाप्नु नि, दुइटा यसो गरेर।
ए छिर्नै हो, के हालिदिन्छ है, के हालिदिन्छ है।
ल ल, खै के भन्नुपर्ने हो भनिहालौँ। यो केक चाहिँ श्रम संस्कृति पार्क, यो हाम्रो पार्क, यो चाहिँ नै उद्घाटन भएको वार्षिक उत्सव हामीले मनाइराखेका छौँ आजको दिन। र यहाँ दुःख गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु है। धरान उपमहानगरपालिकाको एउटा ठुलो गन्तव्य स्थलको रूपमा हामीले यो बनाउन सकेका छौँ। सुनौँ है, यो त्यसै बनेको छैन। श्रम संस्कृति पार्क भन्ने बित्तिकै पसिनाको धारा भनेर बुझ्नुपर्छ है। र देश विदेशबाट चाहिँ नि मान्छेहरू यहाँ के अरे आउनुहुन्छ र देश विदेशबाट हाम्रा समर्थकहरूले हाम्रो अभियानलाई मन पराउनु हुने मान्छेहरूले आर्थिक सहयोगहरू गर्नुभएको छ। यी सम्पूर्ण फलाइचाहरूमा तपाईँ देख्न सक्नुहुन्छ आफ्नो स्वर्गवासी पितृको नाम सहितको फोटोहरू सहितको चाहिँ नि उहाँहरूले दान दक्षिणा दिएर भनौँ न, यो चाहिँ नि निर्मित यो पार्क जुन छ। अहिले हामी श्रमदान पार्कमा छौँ। यता तपाईँको चाहिँ नि आरा धरान पार्कदेखि लिएर माथि मौनदास थुप्रै छ यहाँ हामीले होइन, रोज गार्डनदेखि लिएर हरेक ठाउँ। र यो हामीले चाहिँ नि बनाएको छौँ। र यो अहिले धरानको पार्कहरूमध्येको सबभन्दा धेरै मान्छे आउने र सबभन्दा धेरै नगरपालिकाको लागि इन्कम हुने ठाउँ पनि हो यो होइन। 10-15 रुपियाँले मात्रै मैले अघि बिहान देख्दै थिएँ 59 लाख कति सङ्कलन भइसकेको छ। तपाईँ हामी जस्तो एउटा गरिब देशमा होइन, इन्कम नभएको पालिका धरान उपमहानगरपालिका लगायतका छैन सबैमा त्यही बिजोग छ स्थिति।
त्यस्तोमा चाहिँ यसरी चाहिँ नि एउटा आर्थिक स्रोत थपेका छौँ हामीले। त्यसको बारेमा चाहिँ आज यो केक चाहिँ मैले देख्दैछु। बर्थडेको बारेमा त मैले धेरै भनिनँ होइन, त्यो चिज छ। र सबैजना सकारात्मक भएर लागिरहनुहोस् होइन। हाम्रो सबैजना मान्छेको खाँचो छ यहाँ होइन, त्यो चिज छ। र यसरी यो झक्की झकाउ आज जुन किसिमले चाहिँ नि बेलुनहरू लगाएर चाहिँ यो तयारी गर्नुभएको छ, यहाँहरू सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो माली दिदी बहिनीलाई पनि धन्यवाद छ होइन। अल्छी नगरी काम गर्नुहोस् है। तपाईँहरू भनेको हर्क साम्पाङको तपाईँको चाहिँ नि होइन श्रममा आबद्ध भएर यहाँ काम गर्दै हुनुहुन्छ। भन्नुको मतलब हामी कोही पनि अल्छी बन्नु हुँदैन है। सबैले मिलेर काम गर्नुहोस्। सबैजना हामी एकदम धेरै पौरखी बन्नुपर्छ। यो केही पनि भएको छैन अहिलेसम्म, हामीले गरेकै छ, काम सुरु भएकै छैन, यसरी बुझ्ने हो है। मैले बारम्बार भन्ने गर्छु नि, हाम्रो आँखाले जुन क्षितिजसम्म देख्छ त्यहाँसम्म हाम्रो पाइला पुगेको, हाम्रो चाहिँ नि पसिना बगेको हुनुपर्छ, यो छ। र टाकटुक यतातिर चाहिँ नि हामीले रोपेको बिरुवाहरू हेर्नु होला, राम्रो गर्नु होला, त्यो भन्न चाहन्छु। हाम्रो साथीहरू सबैजना अभियानमा आउनुहुने सबैजनालाई धन्यवाद छ। र यहाँ यो चाहिँ नि मूर्तिहरू बनाएर हाम्रो रोजनजीले होइन उहाँको कला प्रस्तुत गर्नुभएको छ। यसको लागि सबैको शुभेच्छाको खाँचो छ, सबैको समर्थनको खाँचो छ। तपाईँहरूले गर्ने हो है। देश हामी सबैको भइसकेपछि हामी सबैले गर्ने हो। यो त मेयरले मात्रै कुदी हिँडेर हुँदैन है, कर्मचारीले मात्रै यसो गर्नु खोजेर हुँदैन, सबैले गर्नुहुन्छ काम, त्यो भन्न चाहन्छु। र सबै कुराको लागि धन्यवाद दिन चाहन्छु अन्त्यमा। ल अब त्यो ल्याउनुहोस्, कता हो त्यो पनि अब गरौँ है त। ल आउँछ क्या बाल, नआउनु पनि सक्छ होइन।
ट्राई गर्छु।
ए
तपाईँको चाहिँ बलिसकेछ, यो न ढिलो बल्यो तपाईँको है।
Happy birthday to Mayor Sahab. Happy birthday to.
श्रम संस्कृति पार्क होइन। ल ल हस्, thank you so much. यो पनि काट्नुपर्ने?
हजुर।
ल माया लाग्दो केक कसरी काट्नु नि?
बडो
ल ल काटिदिएँ आज है।
माया लाग्यो सरलाई।
ल ल हुन्छ, यो भयो। ल यो अब लगेर
म्यामले खुलाइदिनु न सरलाई। ठिकै छ। अब सरले पनि म्यामलाई खुलाइदिनु।
हो र। ल ल हस्, thank you.
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहबको बर्थडेमा चाहिँ केक काट्ने काम पनि भइसकेको छ र मैले तपाईँहरूलाई देखाएँ र तपाईँलाई यो महान व्यक्तिको महान बर्थडेको सम्पूर्ण मैले दृश्यहरू भिडियो मार्फत देखाउने कोसिस गरेको छु। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much.
पार्कको यो काउन्टरहरूबाट पनि हामीले टिकट लिनु थालेको र पैसा कलेक्सन गर्नु थालेको पनि आजकै वर्ष दिन रहेछ। त्यसले गर्दा पनि यो अवसरमा दुवै अवसरमा यो चाहिँ एउटा यस्तो मूर्ति छ कि श्रम संस्कृति पार्कमा चाहिँ हामीले हजारौँ बिरुवाहरू रोपियो, त्यो बिरुवालाई सेभ गर्नुपर्छ, सेभ the nature भनेर यसको मिनिङफुल रहेको छ। यहाँ चाहिँ हामी बिरुवा रोप्छौँ, बिरुवा रोपेको हुन्छ, त्यसलाई बचाउँ भन्ने छ। यो मूर्ति चाहिँ डोनेट गर्नुभएको छ पोखरावासी नरेन्द्र गुरुङले। उहाँ हाल युके हुनुहुन्छ, पोखरा आइसक्नु भएको थियो, यहाँ हामीले खबर पनि गरेको थियौँ, बाइचान्स आउनु सक्नु भएन। मेयर साहबको जन्म उत्सवकै उपलक्ष्यमा यो चाहिँ मेरो एउटा गिफ्ट भयो। उहाँहरू तपाईँहरूले चाहिँ यसलाई अनावरण गरिदिनु होला, हामी नभए पनि भनेर उहाँले सन्देश पठाउनु भएकोमा हामी यो अनावरण गर्दैछौँ। उहाँलाई एकचोटि ताली बजाइदिउँ सबैजनाले। पोखरावासीले चाहिँ यो सुन्दर एउटा स्वागत गर्ने मूर्ति चाहिँ सौजन्य गर्नुभएको छ। अब यो लेखेको म पढ्नको लागि हाम्रो सत्यजीलाई, उहाँको क्यामेरा कसले गरिदिने, तपाईँको भोइस पनि मैले सुन्नु हो अलिकति
होइन, तपाईँ भाउजूलाई दिनु न। होइन, भाउजूलाई, अमिता भाउजू तपाईँ गर्नु, तपाईँले पढ्नु के, तपाईँले गर्नु न।
यो पढिदिउँ न, उहाँको डिटेल्स पनि पढिदिनु पर्नेछ ल।
तपाईँहरूको धेरै मिहिनेत छ।
स्वागत स्तम्भ, यो चाहिँ welcome statue रहेको छ।
अलिक सुन्ने गरी।
अगाडिपट्टि सौजन्यकर्ता हुनुहुन्छ श्रीमान नरेन्द्र कुमार गुरुङ, श्रीमती लक्ष्मी गुरुङ र छोरी सोनी गुरुङ, ज्वाइँ मनिष गुरुङ र छोरा स्वर्णिम गुरुङ, ठेगाना पोखरा। हाल चाहिँ उहाँहरू युके हुनुहुन्छ। पोखराको माया धरानवासीलाई भनेर मुनिपट्टि।
Thank you, धन्यवाद। अब म लामो समय नलिकन यो मेयर साहबले तानिदिनुहोस् यसलाई सर, यसलाई अनावरण गरौँ अनि बिरुवा पनि रोपिदिने है तपाईँकै हातबाट।
भाउजू पनि लगिदिनुहुन्छ है सधैँ भाउजू यता भाउजू पनि।
अब त्यहाँबाट साइडबाट चढेर अलिकति यसलाई फुल रोप्नको लागि
ल दर्शक महानुभावहरू, तिमीलाई खनिसकिएको रहेछ।
यो कसरी च्यात्ने लो
ल दर्शक महानुभावहरू,
यो जुन
काका, तपाईँले
खनिसक्नु भएको मेयर साहबले चाहिँ रोप्दै हुनुहुन्छ,
यो जुन अञ्जली छ, यो अञ्जलीमा चाहिँ पहिला यो बिरुवा
उहाँले पिएचडी गरिसक्नु भएको छ। यसलाई चाहिँ अगाडि फर्काइदिउँ हो।
बिरुवा चाहिँ रोप्दै हुनुहुन्छ हाम्रो मेयर साहबले।
ए ल ठिक छ। ए होला फ्रन्ट ए होला कि कता हो?
होइन, यसरी नै, यसरी नै है, यसरी नै
ए हो, ए यसरी झ्याप्प हुन्छ।
है।
ल thank you. अब यो
ल
ल यसरी रोप्दै हुनुहुन्छ हाम्रो आदरणीय श्रम पिता
बिरुवाले यति
माला पायो, बिरुवाले
यो चाहिँ साइडमै रोप्ने हो, भरे यो रोपौँला अहिले।
मेयर हर्क साम्पाङले चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ।
यो चाहिँ यहाँनिर।
है।
ल ताले।
ताली
अर्को हामी कार्यक्रममा छौँ।
माला
ए
यसलाई
र अहिले चाहिँ मेयर साहबले चाहिँ माला लगाउँदै हुनुहुन्छ।
ओहो ल स्वागत
असाध्यै असाध्यै राम्रो,
हातले बिरुवा
असाध्यै राम्रो काम हो यो। ल दर्शक महानुभावहरू, अहिले हाम्रो मेयर साहबले चाहिँ बिरुवा पनि रोप्नुभयो र माला पनि लगाइसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यो एउटा चाहिँ हामीले श्रम संस्कृति पार्कमा चाहिँ भनौँ मेयर हर्क साम्पाङज्यूको एउटा स्लोगन अभियान नै छ कि प्रकृति, संस्कृति र प्रविधि, त्यसै गरी नेचर, कल्चर, एडभेन्चर अनि कला संस्कृति। अनि यहाँ चाहिँ हामी के गरेको छौँ त, यो जति पनि मूर्तिहरू बनेको छ, कति बाक्लो लाग्ला, कति धेरै लाग्ला, तर यसले धेरै मिनिङफुल बोकेको छ, यसले कथा बोकेको छ र किताब हो यो इतिहासको। यहाँ चाहिँ हामीले त्यही तरिकाले गरेर चाहिँ एउटा ओपन म्युजियम बनाउन सफल भएको छौँ हामी। त्यसले गर्दा यो एउटा कल्चरलाई पनि हामीले थोरै समेटेको छौँ। यो चाहिँ एउटा च्याब्रुङ हो, च्याब्रुङमै हामी प्लान्ट रोप्छौँ, फुल हुन्छ फेरि यसमा पनि। यसले चाहिँ नेचर कल्चरलाई दुइटैले समेट्छ। दाता हुनुहुन्छ, म दाता वाचन गरिदिउँ मेयर साहब।
भनिदिनु भनिदिनु।
पहिला ओपन गरौँ, खोलिदिउँ पहिला, सरी पहिला गरौँ।
होइन, पहिला चाहिँ ऊ चाहिँ गर्नु ल।
दाता हुनुहुन्छ श्रम संस्कृति पार्क धरान 20। विगत 35-40 साल अगाडि यो ठाउँ तराई मधेस छुट्ने स्थल रहेको थियो। बाटो हिँड्दा कसैलाई केही नहोस् भनेर नाग नगेनी देवी देवता भगवान परमेश्वर र सुम्निमा पारुवा युमा थेबा प्रकृतिलाई फुलपाती चढाउँदै उकालो हिँड्ने पूजा थानको संरक्षण गर्दछौँ। साथै खनखान र नयाँ संरचना बनाएकोमा क्षमा माग्दै सिलामसाकमा च्याब्रुङ सोलेवा लुङ राखेका छौँ भनेको छ। यो चाहिँ के अरे उ भयो, लुङ भनेको तलको ढुङ्गा। यो ठाउँमा चाहिँ अब हामीले यत्रो खनजोत गऱ्यौँ, यहाँ भनिहाल्यौँ, खनजोत गऱ्यौँ, भूमिलाई पनि पूजा गर्नुपर्छ, माफ माग्यौँ। पहिला नि यो ठाउँमा ढाक्रेहरूले चाहिँ अब हामी उकालो लाग्यौँ, टाढो छ बाटो, हामीलाई केही नहोस् कसैलाई भनेर यहाँबाट चाहिँ उहाँहरू एउटा भूमिलाई पूजा गरेर जान्थ्यो अरे। त्यो सम्झनालाई पनि हामीले अहिले जीवित राखेको छौँ, हामीले नयाँ संरचना गरेको छौँ। सरी माग्दै यसलाई उद्घाटन गरिदिनु हुन मेयर साहबलाई अनुरोध गर्दछु।
ल।
ए दाता हुनुहुन्छ, सरी सरी दाता छुट्याएको छु है भन्नु पर्दैन। श्री अरुण कुमार हुप्पा चोङबाङ र श्रीमती अमृता फेयाङ सावा धरान 15 सुनसरी, बुबा स्वर्गीय वृक्षबहादुर हुप्पा चोङबाङ र आमा स्वर्गीय आइतमाया तुम्बामफेको सम्झनामा निर्माण गरिदिएका छौँ। Thank you, धन्यवाद। उद्घाटन गरिदिनु। ल ताली।
ए माटो
यो चाहिँ अहिले यहाँ राखिराखौँ, फेरि हामी यसलाई चाहिँ अलिकति झम्म हुने खालको प्लान राखिदिने पछि। यो बसेन, अर्को चाहिँ राखिदिनु पर्ने सानो छ, उता सरको सानो।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साम्पाङले चाहिँ हाम्रो यहाँनिर
धन्यवाद। हाम्रो प्रकृतिलाई पनि हामी यहाँनिर पूजा गऱ्यौँ।
माला पनि लगाइसक्नु भएको छ, लगाइदिनु भएको छ यहाँनिर।
ए के
ल यहाँनिर पनि छ दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु सम्पूर्ण यहाँको गतिविधिहरू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू।
हाम्रो म्याडम कता हुनुहुन्छ? हजुर पनि साथमै भइदिनुहोस् है। फेरि हामी एउटा ऐतिहासिक स्तम्भ चाहिँ अनावरण गर्दैछौँ।
ऐतिहासिक स्तम्भ हो यो चाहिँ दर्शक महानुभावहरू, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
यो चाहिँ हाम्रो मेयर साहबले भन्नुहुन्छ माटो छुनुपर्छ, माटो छुएको पुर्खाहरू जसले माटो उब्जाएर माटोलाई उर्वर भूमि बनाएर हामी बाँच्यौँ र हामी कुनै अहिले चाहिँ धरतीमा रहन सफल छौँ जीविका उपार्जन गर्न, त्यसकै सम्झनामा र साथै किसानहरूलाई विशेष गरी सम्मान अहिलेसम्म गरेको छैन, उहाँहरूको किसानहरूको मूर्ति बन्यो अहिले र बनाउन हामी सफल भयौँ। दाता हुनुहुन्छ उहाँ अहिले युके कि अमेरिका हुनुहुन्छ? हजुर, ए हाम्रो दिदी हुनुहुन्छ, कहाँ पो? जर्मनमा। उहाँको प्रतिनिधिले हाम्रो दिदी हुनुहुन्छ, सरी है, बडामा सुनिता। म यो पढ्न गएँ है त। सानो छ खेत सानो छ बारी, सानो छ खेत सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, नगरी खान नगरी काम पुग्दैन खान साँझ र बिहान। यो चाहिँ कविता छ। काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। कति राम्रो शब्द हामीले सायद सानोमा पढेको थियौँ होला है। उहाँहरू हुनुहुन्छ सम्पूर्ण, उहाँले लेख्नु भएको छ, सम्पूर्ण किसानहरूलाई सम्मान स्वरूप यो किसानको मूर्ति हाम्रो कृतिहरूको सम्झनामा समर्पित गर्दछौँ भन्नुभएको छ।
4-5 मिनटमा हाल्छ, मैले भनिसकेँ।
उहाँहरू हुनुहुन्छ पूज्य बाबा स्वर्गीय जङ्गबहादुर राई र आमा स्वर्गीय मदन कुमारी राई तथा ससुरा स्वर्गीय किशोर कुमार खोम्बो र सासू स्वर्गीय लक्ष्मी माया खोम्बोज्यूको पुण्य स्मृतिमा यो किसानको मूर्ति निर्माण गरिदिएका छौँ। उहाँहरू हुनुहुन्छ सौजन्यकर्ता छोरा बुहारी, छोरा हुनुहुन्छ किसन राई, बुहारी हुनुहुन्छ गङ्गा राई लिम्बू प्लस नातिनी संस्कृति राई, ठेगाना धरान 16, हाल जर्मनी।
धरान 13।
13
ए धरान 13, सरी धरान 13। उहाँलाई धेरै धेरै धन्यवाद। एकचोटि ताली बजाइदिउँ सबैजनालाई। यो किसानको मूर्ति चाहिँ हाम्रो पुर्खाको मूर्ति अनावरण गरिदिनु हुन म्याडम र सरलाई नै म अनुरोध गरेँ। यसलाई चाहिँ म अलिक सजिलो एकताटि एकजना आइदिनु होला।
ल
ए खोलिसकेको छ, तान्नु न बहिनी,
उताबाट तिमीले गर।
ल म्याडम,
यो होइन उ त्यो तान्नु। अब त्यहाँ
हुन्छ, यसो गर्दा हुन्छ। ल
ओ दामी छ, दामी। ल दर्शक महानुभावहरू, कृषि प्रधान देशमा चाहिँ हलो र जुवा यसरी चाहिँ हजुर बनाइएको छ।
यो पो उद्घाटन राम्रो भयो त, माला लगाइदिनु।
यहाँनिर स्ट्याचु बनाइएको छ, एकदमै राम्रो छ, रमाइलो छ, एकदम मजाले बनाउनु भएको रहेछ दर्शक महानुभावहरू।
ल धन्यवाद। अब थोरै मेयर साहब यहीँ बसिदिनु होला, अलिकति केही धन्यवाद तिनैजना दाताहरूलाई धन्यवाद दिइदिनु हुन हार्दिक अनुरोध गर्छु मेयर साहबकै मुखबाट।
मैले तपाईँहरूलाई
Thank you.
ल धन्यवाद छ हाम्रो रोजन सरलाई र जो जतिले उहाँलाई चाहिँ नि यो मूर्तिहरू बनाउनका लागि सहयोग गर्नुभएको छ, स्टुडियोमा रहनुहुने हाम्रा दाजुभाइहरू, म्यामहरू पनि हुनुहुन्छ होला सायद त्यहाँ होइन, सबैजना जो जति एसोसिएटेड हुनुहुन्छ यो विषयमा मूर्तिकला जुन रोजन स्टुडियोमा काम गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अनि धेरै धेरै धन्यवाद छ हाम्रो चाहिँ नि सहयोगदाताहरूलाई जसले यो खालको प्रतिमाहरू यहाँ राख्नका लागि आर्थिक रूपमा उहाँहरू मलाई लाग्छ विदेशमा हुनुहुन्छ होला, उहाँहरूले सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अब यी कुराहरू हाम्रा सम्पत्तिको रूपमा, नगरको सम्पत्तिको रूपमा हामीले प्राप्त गरेका छौँ। अब यो सम्पत्तिलाई संरक्षण गर्नका लागि नगर प्रहरीले मात्रै संरक्षण गरेर हुँदैन, नगरपालिकाले मात्रै संरक्षण गरेर हुँदैन। यो श्रम संस्कृति निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्झन चाहन्छु आज म, जहाँ लाखौँ लाख मान्छेहरूले बिरुवा रोप्नेदेखि लिएर ढुङ्गा बोक्नेदेखि लिएर होइन यो तटबन्धन गर्नेदेखि सबै काममा जुन सहयोग गर्नुभएको छ, तपाईँहरू सबैजना को चाहिँ नि चासो र चिन्ता र संरक्षणको पहलको खाँचो छ। र जो जतिले काम गर्नुभएको छैन तपाईँहरूको पनि यो चाहिँ नि साझा सम्पत्ति भएको कारणले संरक्षण गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र तल त्यो के अरे हात को आकृतिदेखि लिएर चाहिँ नै महत्त्वहरू छन्, अर्थहरू छन् है। हात दुईटा हात नै हो हाम्रो शक्ति, हात नै हो बजेट, हात नै हो सब थोक। यो दुईटा हातले नराम्रो काम पनि गर्न सक्छौँ हामी होइन। अहिले कसैलाई कुट्ने, कसैलाई चाहिँ लुट्ने काम पनि यो दुईटा हातले गर्न सक्छ भने त्यही दुईटा हातले निर्माणका कामहरू पनि गर्न सक्छौँ, कलाका कामहरू गर्न। कहाँ प्रयोग गर्न त्यो दुईटा हात, म त्यो भन्न चाहन्छु होइन। यो दुईटा हातले नराम्रो, भयङ्कर नराम्रो काम पनि गर्छ, अहिले संसारै खतम पनि बनाउँछ भने यो संसारलाई बनाउने काम पनि यही हातले गर्छ। म भन्छु यो दुईटा हातले चाहिँ जहिले पनि रचनात्मक कामहरू गरौँ, ध्वंसात्मक काम नगरौँ, विनाश नगरौँ है। र अरूको नराम्रो यो दुईटा हातले कहिले पनि गर्न नपरोस्, नगरोस्। सबै नेपालीहरूको, सबै संसारैभरि नेपाली मात्रै के भन्ने, साह्रै सबै नेपालीहरू साथसाथै सारा मान्छेको दुईटा हातले चाहिँ रचनात्मक कामहरू गरोस्, त्यो पनि भन्न चाहन्छु। र यो श्रम संस्कृति पार्कमा श्रम हुन्छ, यहाँ श्रम गरिरहोस् हातहरूले भन्ने चाहना हो। च्याब्रुङको आफ्नै गाथा छ होइन, आफ्नै गाथा छ। च्याब्रुङको तपाईँको चाहिँ नै प्रतिमा पनि सुन्दर आएको छ है। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। संस्कृतिलाई बिर्सनु हुँदैन भन्ने हो होइन। संस्कृतिलाई बिर्स्यो भने हामी भनेको एउटा लुगा लाउने जनावर मात्रै बन्छौँ। त्यसले गर्दाखेरि लुगा लाएर त हिँड्छ, तर जस्तो संस्कृतिले हाम्रो मनोविज्ञानको विकास गरेको हुन्छ होइन। हामी के सोच्छौँ, के बोल्छौँ, कसरी खाना खान्छौँ, कतिचोटि खान्छौँ, कति बजी सुत्छौँ, कति बजी उठ्छौँ, हाम्रो आमालाई कस्तो किसिमले बोलाउँछौँ, बाउलाई कस्तो किसिमले बोलाउँछौँदेखि लिएर सबै कुरा चाहिँ हाम्रो संस्कृतिले भर पर्छ, संस्कृतिमा भर पर्छ है। त्यसले गर्दाखेरि संस्कृतिको कुराहरू हामीले बचाइराख्नुपर्छ भन्ने पनि हो। किसानको कुरा गर्दा चाहिँ म चाहिँ हिजो आज मैले थुप्रै यसो सोध्छु, किसानले भन्दा ठुलो काम अरू कसैले गरेको हुँदैन रहेछ होइन, हुँदैन रहेछ।
हो।
त्यसले गर्दाखेरि किसानी काम जुन छ, किसान खेती जुन गर्छ मान्छेले, भात बनाउने काम, दाल बनाउने काम, भन्नु मतलब भोजन उत्पादन गर्ने काम, त्यो नै सबभन्दा ठुलो काम हो। अरू अरू काम भनेको त्यो तपाईँको चाहिँ नि त्यसपछिका कामहरू हुन्। त्यसले गर्दाखेरि किसानलाई सम्मान गर्नुपर्छ भन्ने श्रम संस्कृति पार्कमा यो प्रतिमाले हामीलाई बुझाइरहेको छ, देखाइरहेको छ, प्रेरणा पनि दिइराखेको छ होइन। अब यसलाई हलो भन्छ होइन, यो हलो उता जुवा होइन, हलुडमा पक्रेर हिँडेको छ होइन। यतापट्टि यसलाई फाली भन्छ, यसलाई करुवा भन्छ। यो पनि के अरे सिकाउनुपर्छ यहाँ विद्यार्थीहरूलाई लिएर होइन। यसलाई अणौ भन्छ क्यार होइन। यो हरिस होला कि के हो कोनि, मलाई थाहा छ हरिस हो। यता माथि बेसा होइन, सबै थाहा छ नि होइन। यो कुरा पनि पढाउनुपर्छ। अब के हो के हो, हलो भनेको छ थाहै छ। त्यसले गर्दाखेरि अब यो कुराहरू भनेको हाम्रो मौलिकता हो। यसरी हलो चलाई चलाई खेतबारी जोतेर तपाईँको अन्न छरेर हामीलाई हाम्रो पुर्खाले नबचाइदिएको भए अहिले हामी कम्प्युटर चलाउने र मोबाइल पक्रिने जमानामा आउनु सक्दैनौँ। त्यसले गर्दाखेरि हलो भन्ने बित्तिकै ए किसान भन्ने होइन, हलो भन्ने बित्तिकै चाहिँ पूजा गर्ने एउटा चाहिँ नि हो भन्छु म त। अब यहाँ श्रम संस्कृति पार्कमा मैले घोषणा गरेको छु, अब हलोहरू होइन, रियल हलो जुवाहरू पनि अब मैले यहाँबाट भने मलाई इस्कुस चाहिन्छ भने बोराको बोरा इस्कुस आयो आज मेरो जन्मोत्सवमा उपहार, त्यो इस्कुस रोप्छौँ उता जङ्गलमा, तर बाँदरले निकालेर खाइहाल्छ भन्ने छ, खाओस् है त्यसले कति खाइ होइन, कति त नखाला नि त, नखाने उम्रिन्छ होइन, खाने त खाओस् न, त्यो छ। अब यतातिर हलो जुवा होइन, डाँडे डाँडे भन्थ्यौँ के अरे यस्तो खालको होइन, अनि फेउरीहरू पनि राख्नुपर्छ यहाँ सजाएर है।
दाँते।
अब दुईवटा गोरु नै चाहिँ पाल्न सक्को नि त, सकिन्छ कि सकिँदैन होइन, नत्र त्यहाँ देखाउनु पनि पर्छ रियलमा होइन। भन्नुको मतलब कृषिलाई हामीले कृषि प्रधान देश भनेर भन्छौँ मात्रै, कृषिलाई बिर्स्यौँ। त्यसले गर्दाखेरि हामी अहिले पैसा नहुनुको मेन कारण नै त्यही हो। कृषि भनेको सबभन्दा ठुलो उत्पादनको कर्म हो, त्यसलाई हामी गरिरहनु। र अन्त्यमा सबैजनालाई आज सबै खालका कार्यक्रमको लागि यो दुःख गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ, खाजा खुवाउनु भएको छ, कतिले केक ल्याउनु भएको छ होइन, केक खुवाउनु भएको छ, यो सब्जी के अरे साजसज्जा गर्नुभएको छ, बेलुनहरू लगाउनु छ, जो जतिले यहाँ सहयोग गर्नुभएको छ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा श्रम संस्कृति पार्क भन्ने इतिहास हो होइन, यो इतिहास हामीले लेखेका छौँ, यो पसिनाले लेखेको इतिहास हो होइन, यो मेटिँदैन, कहिले पनि मेटिँदैन, त्यो छ। र त्यही भन्न चाहन्छु सबैजनालाई र पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। तपाईँहरूको क्यामेराले सधैँभरि होइन राम्रा राम्रा कुराहरू, सकारात्मक कुराहरू होइन, एकता र तपाईँको चाहिँ नि मिलैमतोमा जोड दिने सामग्रीहरू प्रस्तुत गरिरहोस्, जसको कारणले देश र तपाईँको चाहिँ नि जनताले विकास र सेवा सुविधा चुस्त दुरुस्त रूपमा पाइरहन् भन्न चाहन्छु। र वान्स अगेन हाम्रो रोजन सर, उहाँको स्टुडियोमा काम गर्नुहुने, यो पार्कलाई तपाईँको चाहिँ नि यसरी बनाउनु हुने सम्पूर्ण तपाईँको श्रमदाता, कर्मचारी होइन, सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार छ, जय होस्।
धन्यवाद मेयर साहबलाई। अनि यति नै दिन सक्यौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो जसले चाहिँ टिकट काटेर आउनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद, जो जसले आएर सेयर गर्नु उहाँलाई पनि धन्यवाद। र यति भन्दै म पनि बिदा चाहन्छु, कार्यक्रम यहीँ बन्द गरौँ। कि आज म्याडमले केही बोल्नु थियो कि?
ल बोल्नुहुन्न।
दर्शक महानुभावहरू, अहिले अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक आफ्नो विचार राख्नुभएको छ दर्शक महानुभावहरू।